त्यो एउटा त्यो संसद हल भनेको यिनीहरूको बाउको ठेक्का, यिनीहरूको बाउको वीरता होइन। नेपाली जनताको काम गर्नलाई, नेपालको पोलिसी बनाउनलाई, नेपाली जनतालाई कहाँ कहाँ अप्ठ्यारो परेछ त्यो कुरा हेर्नलाई पठाएको नेपाली जनताले। त्यहाँ गएर रवि लामिछानेको कुरा काटेर बस्नलाई पठाएको होइन। यो कुरा यिनीहरूले बुझ्नुपर्छ।
कारागारभित्र रहेका रवि लामिछाने असुरक्षित छन्, असुरक्षित महसुस गर्नुभयो
होइन, यिनी होइन, उनलाई असुरक्षित किन भनेदेखि राज्यले कस्तो हुन्छ भने राज्यले एउटा हेर्ने दृष्टिकोण हुन्छ क्या, होइन? सहीलाई सही र गलतलाई गलत भन्ने हेर्ने दृष्टिकोण राज्यको हुनुपर्छ। तर राज्य नै बैरी भयो, होइन?
हो,
त्यही राज्यले थुनेको छ, होइन? जुन राज्यमा थुनेको छ, जहाँ चाहिँ तपाईँको प्रचण्डले भेट्न जाँदाखेरि किन भेट्न दिस भनेर बिचरा त्यो गरिब नेपालीको छोरो, एउटा कमठ नेपालीको छोरोलाई रातारात डोल्पा सरुवा गर्ने, 12-1 बजे राति सरुवा गर्ने, जो सुकैले पनि त उनी असुरक्षित छन् भन्ने कुरा त फिल गर्न सक्ने भयो त, होइन?
सरुवा गरियो
उनी त श्रीमान हुन्, श्रीमती हुन् नि त।
हो,
उन राज्यले गरेको विभेदपूर्ण जुन खालको त्यो प्रपञ्चहरू त उनले नाङ्गो आँखाले देखिरहेको छ नि त यो कुरा।
देखिएको छ।
त्यो देख्दा देख्दै तपाईँ हामी जो म भन्दैछु, मैले एकचोटि हात मिलाएको छैन, एकचोटि भेटेको छैन, होइन, प्रत्यक्ष देखेको पनि छैन, एकचोटि टेलिफोनमा कुरा पनि भएको छैन, फेरि पनि त उनीमाथि भएको तपाईँलाई आतङ्कप्रति हामीलाई रिस उठ्छ भने उनी त श्रीमती हुन् नि त।
हो,
ठग भनेर थुने होइन, यिनीहरूले भन्दैछन् ठग, फेरि यिनीहरूले भन्दैछन् एउटा पनि प्रमाण भेटिएन, होइन?
हो, हो,
यिनीहरूले भन्दैछन् रवि दोषी हुन्, यिनीहरूले भन्दैछन् सहकारीबाट एक रुपियाँ पनि लोन लिएको हामीले रेकर्ड भेटेनौँ।
हो भन्छन्।
यस्ता पातकीहरू, होइन, यस्ता दुई जिब्रेहरू, यो खालको तपाईँलाई जाल झेल गर्ने तपाईँको षड्यन्त्रकारीहरूले भनेको कुरालाई नेपाली जनताले पत्याउँछ त? आज गगनको दिमागभित्र त अहिले रवि बाहेक केही पनि छैन क्या, कुरा बुझ्नु भएन? उसको दिमागै तपाईँको रवि बाहेक केही पनि छैन, त्यो दिमाग बरबराउँछ क्या उसको, कुरा बुझ्नु भएन?
यत्तिकै बरबराउँछ।
कुनै बेला तपाईँको मसँग प्रमाण देखाइदिउँ भनेर सेतो पेपर देखाएर कुर्लिने गगन थापाले त्यो प्रमाण देखाउन सके त सकेन नि।
सेतो कागज लिएर हल्लाउँथे संसदमा, सकेनन्।
अर्को कुरा, अहिले तपाईँको नेपाली जनता माझमा अनुहार देखाइसक्नु छैन, कार्यकर्ताको माझमा अनुहार देखाइसक्नु छैन, लुकेर भागेर हिँड्नु परेको छ।
भन्न थालिसके, प्रमाण हराएको मान्छे कता गयो?
हो, लुकेर भागेर हिँड्नु परेको छ, आफ्नो क्षेत्रमा गएर उभिएर बोल्न सक्ने हिम्मत छैन, होइन?
छैन।
त्यो साहस अहिले उसँग छैन। अनि तपाईँको अहिले संसद हलमा, होइन, अनपढहरूको, त्यो एउटा भेडा बाख्राहरूको र पार्टीका झोले र झम्टे चम्चाहरूको सहारा लिएर कुर्लिएर हुन्छ गगनले? ए बाबा, त्यत्रो गगन थापा त्यसरी बोल्ने मान्छेले अहिले किन नबोलेको त? जीवी राईको जेठान तपाईँको संस्था के अरे सहकारीको स्वर्णरस सहकारीको संस्थापक अध्यक्ष होइन, सबभन्दा ठुलो घोटाला केस उसैको नाममा फाइल दर्ता थिएन।
हो, हो,
ऊ आजसम्म 8 महिनासम्म फरार सूचीमा हुँदाखेरि उनीहरूकै कहाँ बसिरहेको थियो त, किन नसमातेको?
बसिरहेको थिए।
अहिले सबै कुरा प्रपञ्च मिलाएर, सबै कुरा सेटिङ मेटिङ मिलाएर अनि त्यसपछि उसलाई अदालतमा उपस्थित गराउने, अनि 3 घन्टादेखि 4 घन्टाको बयानमा सामान्य बयानले यस्तो गरेर 8 देखि 10 लाख रुपियाँ तपाईँको धरोटी राखेर छुट्ने।
हो, हो,
तर 5-5 करोड धरोटी बुझाएका रवि लामिछाने लगेर जेलमै कोच्नुपर्ने। तिमी बाख्राको ट्याग लागेका बाख्रे कति कराउँछौ? जनताको कुरा पनि सुन, जनताले के भन्दैछन्? 45 लाखभन्दा बढी जनताले हस्ताक्षर गरिसके, ती जनता घाँस खाने होइनन्। बरु तिमी चाहिँ बाख्रा खाएर बाख्रा बोकेर तिम्रो दिमाग चाहिँ बाख्रा भयो होला, तर नेपाली जनता बाख्रा भएको छैन।
होइन, यो त ठगहरूको भिडियो रे।
नेपाली जनता विवेकशील नेपाली जनता छ, उसले विवेक पुऱ्याउँछ। त्यसो हुँदाखेरि सोचेर बोल भन्ने गर्नुहोस् न। गगनजीको घर परिवारका मान्छेले लाज शरम मान्ने गर्नु क्या अलिअलि। यो देशका तपाईँको राजसभाका सभापति हुनु उनी, यो देशमा तपाईँको दुई दुईचोटि उपप्रधान तथा गृहमन्त्री भएका मान्छेहरू उनी, दुई दुईचोटि नेपाली जनताले अहिलेसम्मको रेकर्डमा सबैभन्दा बढी मत दिएर पठाएका मान्छेहरू उनी, होइन?
गृहमन्त्री। हो,
राजनीतिमा आउनुभन्दा पनि पहिला धेरै नेपाली जनतालाई उद्धार गरेर सेवा गरेर आएका मान्छेहरू उनी।
हो,
यिनी जस्तो तपाईँको शेरबहादुरको पछि लागेर, होइन, शेरबहादुर देउवाको पछि लागेर ढुङ्गा हानेर अर्काको सिसा फुटाएर, होइन, अनि तपाईँको विद्यालयमा र तपाईँ युनिभर्सिटीमा गरेर त्यो धाँधली मजाएर दुनियाँ तपाईँको विद्यार्थीहरूको पढाइ बिगारेर नेता भएको मान्छे होइन रवि लामिछाने। अबको एक छत्र राज्य गर्ने नि उसैले हो, एक छत्र राज गर्ने उसैले हो।
एक सत्र राज गर्छन्, कसरी गर्छन् जेलभित्र भएका रविले?
ए बाबा, युवाले गर्ने हो। यो अहिले मैले रवि लामिछाने कुरा गर्दाखेरि तपाईँले सम्झिनुहोस्, रवि लामिछाने व्यक्ति होइन, रवि लामिछाने एउटा विचार हो, युवाको प्रतिनिधित्व भन्ने कुरा बुझ्नुहोस्। त्यो रविभित्र तपाईँ हामी पनि रवि हो, कुरा बुझ्नु भएन? तपाईँ हामी पनि बालन हो, तपाईँ हामी हर्क हो, तपाईँ हामी गोपी हमाल हो क्या। त्यो तपाईँ हामी जति पनि परिवर्तनकारी युवाहरू छन् नि, त्यो सबै रवि हुन्, सबै बालन हुन्, सबै हर्क हुन्। हामीले यसरी बुझ्नु पर्यो। त्यसो हुँदाखेरि एउटा रविलाई थुन्दैमा आज के रविलाई थुन्दैन पार्टी रोकिएको छ र?
छैन।
रविलाई थुन्दैमा तपाईँको अहिले तपाईँको के भन्छ सङ्गठन विस्तार रोकिएको छ र?
अहिले त कतिले भन्दैछन् र जुन जेल बाहिर भएका रवि भन्दा जेलभित्र भएका रवि खतरनाक हुन सक्छन् भन्ने जुन अहिले विश्लेषक भइरहेछ।
रविजीले जुन खालको बाटो देखाउनु भयो, जुन खालको युवामा किशोर जोस र जागर भर्ने काम गर्नुभयो, आज रवि जस्तै एक चाहिँ एक युवा आइसकेको छ नि, होइन?
हो,
रविजी भन्दा पनि 101 खतरा युवाहरू आइसक्नु भएको छ नि त्यो नेतृत्व पङ्क्तिभित्र।
हो
त्यसो हुँदाखेरि रवि रवि नै हुन् क्या, कुरा बुझ्नु भएन। रवि भनेको एउटा युवाहरूको अहिले तपाईँको नयाँ परिवर्तनगामी शक्तिको एउटा आवाज हो।
हो
त्यो आवाजमा सबैले आवाज मिलाइरहेको अवस्था छ। त्यसो हुँदाखेरि आज यिनीहरूले तपाईँलाई बरबराउँदैमा, यिनीहरूले तपाईँलाई एक किसिमको चिटचियाट गर्दैमा, यिनीहरूले खल खल पसिना काट्दैमा र तपाईँको बेला बेलामा तपाईँको त्यो संसद हलभित्र बतुराउँदैमा बौलाउँदैमा हुनेवाला केही पनि छैन।
हो हो
नेपाली जनताले जे हो त्यो बुझिसकेका छ। सरकार यसरी एउटा व्यक्तिको पछि लाग्न मिल्छ? जसरी तपाईँले जुन तरिकाले सरकारले रविलाई पछि लखेटेको लखटे लखटेको लखटे गर्यो नि, अन्तत्वगत गएर के भयो, रविलाई नै फाइदा भयो होइन। नेपाली जनताले यिनीहरूको वास्तविकतालाई निहाल्न पाए, यिनीहरूको वास्तविकतालाई बुझ्न पाए र नेपाली जनताले यिनीहरू वास्तवमा कतिसम्मका कुख्यात अपराधी रहेछन् भन्ने कुरा नेपाली जनताले पत्ता लगाउँदै गए, ताकि यिनीहरूको आँखा अगाडि तपाईँको जिउँदै इँटा भट्टा लगाएर 23-24 जनालाई मान्छेले डराएर मार्ने पोल्ने मान्छे यिनीहरूको नजरमा निर्दोष हुन्छ, निर्दोष देखिन्छ।
निर्दोष देखिन्छन्।
तर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर देश र जनताको लागि केही गरौँ भनेर अगाडि बढ्ने र देशमा भएका कुतत्वहरूलाई हटाउनुपर्छ, कुरीतिहरूलाई हटाउनुपर्छ र यो देशमा भएको भ्रष्टाचारको चाहिँ खिलाफमा जानुपर्छ र ठुल्ठुला फाइलहरूलाई तपाईँको लुकाइएको छ ती फाइलहरूलाई अगाडि खोल्नुपर्छ भन्दाखेरि रवि लामिछाने यिनीहरूको सबैभन्दा ठुलो दुश्मन हुन पुग्यो नि त। प्रतिशोधपूर्ण व्यवहारको कारणले गर्दाखेरि के भइरहेछ, सहकारीका मुख्य सञ्चालक भनाउँदाहरू र सहकारीलाई मुख्य रूपमा तपाईँ सहकारीलाई ठग्ने ठगहरू चाहिँ तपाईँको अहिले 1 घन्टा 2 घन्टाको बयानपछि 2 लाख 4 लाख 5 लाख 10 लाख धरौटीमा छुटेर उनीहरू मोज गरिरहेका छन्।
हजुर,
तर सहकारीमा गोरु बेचेको सानो हिजोको कुरा, हिजो अस्तिको कुरा, जीबी राईको जेठान होइन के बमजम होइन, जो चाहिँ सहकारीको स्वर्ण सहकारीको संस्थापक अध्यक्ष रहेछन् उनी होइन, त्यो सहकारीको सबभन्दा ठुलो घोटाला केसमा मुछिएको व्यक्ति जसलाई यो सरकारले 5 महिना 8 महिनादेखि चाहिँ तपाईँको फरार अभियुक्त भनेर राखिरहेको थियो, उनी अस्तिको दिन तपाईँ अदालत गए, एकै दिनमा गएर उनको तपाईँको बहस पनि भयो होइन, अनि 8 लाख कि 10 लाख रुपियाँ धरुटी राखेर उनी मजाले छुटे।
अहिले त जीबी राईकै जेठान भर्खरैको विषय, जीबी राईको जेठान एकै दिनमा छुटे। हो हो, फरार अभियुक्त बनेर राखेको थियो, गए। बस हुन्छ, थुन्सेको बस हुन्छ, धरौटी खुल्छ। कृष्ण जन्मिने छैनन्, जन्मेकैहरू कृष्ण बन्ने छन् भन्दै गर्दा अब के त यो भ्रष्टाचारको जालो डुङडुङले गनाएको फोहोरी राजनीतिलाई सफा गर्ने त्यो एउटा आँट हिम्मत, त्यो एउटा जुन भिजन देख्नुहुन्छ रवि लामिछाने राजसभामा त?
यस्तो छ, अब यी ठुला दलहरू जुन 36 वर्षदेखि सँगै बसेर यिनीहरू मिलिजुली जुन भागबन्डामा यिनीहरूले राजनीतिमा तपाईँ एक किसिमको घिनलाग्दो खेल खेल्दै आए, नेपाली जनतालाई लुट्दै र नेपाली जनतालाई चुस्दै आए।
हो,
त्यसरी यो दलमा भएका मान्छेहरू लगभग तपाईँका माथिल्लो तहका नेताहरू कोही पनि चोखा छैनन्, यी सबै भ्रष्टाचारमा मुछिएका छन्।
छैन
त्यसो हुँदाखेरि यिनीहरूबाट भ्रष्टाचारको अन्त हुँदै हुँदैन, कुरा बुझ्नु भएन, हुँदै हुँदैन। नेपालको सबैभन्दा ठुलो तपाईँलाई शत्रु अथवा सबैभन्दा ठुलो तपाईँको ल्याकिङ, सबैभन्दा ठुलो कमजोरी र नेपालको पछि पर्नुको सबभन्दा ठुलो रिजन कारण भनेको तपाईँको भ्रष्टाचार हो। भ्रष्टाचार कसले गर्यो? यी सबैभन्दा बढी भ्रष्टाचार गर्नेको राजनीतिक दलहरू भए।
भए।
राजनीतिक दल को? यिनै हामीले औँलामा गर्न मिल्ने व्यक्तिहरू र त्यसका आसेपासेहरू।
हो,
त्यसो हुँदाखेरि जबसम्म यिनीहरू पूर्ण रूपमा क्लिन हुँदैनन्, यिनीहरूलाई पूर्ण रूपमा राजनीतिबाट बहिष्कार गरिँदैन र नयाँ तपाईँलाई एउटा इनर्जेटिक र अर्ग्यानिक युवा र युवा नेतृत्वहरू जुन अहिले 21औं शताब्दी सुहाउँदो पढे लेखेका भिजनरी पर्सनहरू आउँदैनन्, तबसम्म यो देश बन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। कुरा उनीहरू सच्चिने तयार भएनन्।
सच्चिने सङ्केत देखिन यिनीहरूमा, अवस्था बन्दैन यिनीहरू सकिएको।
उनीहरू अब हामी सकिनुपर्छ, हामी सकिनुभन्दा यसलाई सकाउनुपर्छ भनेर यिनीहरू उल्टो गेम खेल्न लागे। जुन कारणले गर्दा मैले भने यिनीहरूको बहसमा हुन्थेन रविलाई उसले सिधाइसक्थे यिनीहरूले, कुरा बुझ्नु भएन, यिनीहरूको बहसमा नभएको भएर मात्रै हो।
हो
तर त्यो खालका चल, त्यो खालका चाल, तपाईँको भन्नु त्यो खालका चलखेलहरू नभएका होइनन्, अझै पनि भइरहेका छन्।
हो, तेजराज सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँहरू सबैजनालाई।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा विभिन्न जिल्ला घुमाइयो र जुन उच्च अदालतले रवि लामिछानेलाई जुन कारागार पठाएको थियो, पूर्वपक्ष चलान गरेको थियो र सर्वोच्चबाट पनि उहाँलाई चाहिँ कारागार नै पठायो, जुन पूर्वपक्ष नै पठायो र यतिखेर अड्डासारको विषयमा विभिन्न तामझाम गरे होइन, राजनीति गरियो त्यसमा पनि। तर रवि लामिछाने अड्डासारको विषय जुन आफूले अपिल गरेका थिए दिल्ली बजारमा रहेको कारागारमा, तर उनलाई सारियो नखु कारागार, किन होला?
सबभन्दा पहिला चाहिँ के छ भन्दाखेरि जुन रवि लामिछानेमाथि चाहिँ तपाईँको उसलाई रविलाई सकाउने र रविलाई तपाईँको एउटा किसिमको बदनामी गराउने र तपाईँको स्पेसली एउटा नयाँ शक्तिहरू जुन एउटा युवा शक्तिहरू अघि बढ्दै गरेको शक्तिहरूलाई घाँटी निमोट्ने प्रपञ्चमा यिनीहरूले रच्दै गर्दाखेरि विभिन्न किसिमका जाल झेड षड्यन्त्रहरू गरेर रविलाई अहिले जुन तरिकाले तपाईँलाई भैरवाको काल कोठरीमा थुन्ने काम भएको थियो, जहाँ तपाईँको एउटा सुरक्षाको बहाना देखाउँदै उनलाई बिचरा झ्यालबाट बाहिर पनि निस्किन नदिकन होइन, एउटा त्यो असाध्यै कष्टकर तरिकाले एउटा मानव अधिकार त हुन्छ नि त होइन, अधिकार एउटा जेलभित्र बसेको कैदीको पनि त एउटा अधिकार त हुन्छ नि, मानव अधिकार हो।
हजुर, अह हौ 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 अधिकार हुन्छ, मानव अधिकार
त्यो मानव अधिकारको पनि ख्याल नगरिकन उनलाई तपाईँको एउटा त्यो टिनको टहरोमा त्यति तपाईँको त्यो प्रचण्ड गर्मीमा उनलाई राखियो। जबकि योभन्दा पहिला पनि उनलाई तपाईँको दिल्ली बजार अड्डासार गर्ने कुरा सबै कुरा कन्फर्म हुँदाखेरि लास्टमा गएर गृह मन्त्रालय मार्फतै तपाईँको त्यो रोक सरुवालाई रोकियो होइन।
राखियो। हौ
र आज फेरि एकाएक हजुरको दिल्ली बजार नल्याइकन नखुमा किन ल्याइयो भन्ने सवालमा जहाँ अब तपाईँको अब त्यहाँ चुनावी प्रचार प्रसारहरू बढिरहेको छ रूपन्देही 3मा होइन।
हौ हौ
त्यो चुनावी प्रचार प्रसार बढिरहँदाखेरि के भयो भन्दाखेरि रासपा लगायतका परिवर्तनकारी नेताहरू सबै रविलाई भेट्नलाई त्यहाँनिर रविलाई भेट्ने बाहनामा त्यहाँ पुग्ने भए।
हौ हौ
त्यहाँ पुगेपछि राजनीति तहलपहल बढ्ने भयो, जसले गर्दाखेरि त्यहाँ चाहिँ माहौल चाहिँ एउटा रासपाप्रति चाहिँ एउटा पोजिटिभ माहौल चाहिँ एकदमै क्रिएसन हुने भयो।
हौ
त्यसले गर्दाखेरि यो त उल्टै सजिलो भयो उनीहरूलाई होइन।
हौ
त्यसो हुँदाखेरि अब रविलाई त्यहाँ राखियो भने चाहिँ उल्टै हामीलाई घातक हुन्छ, किनभने प्रचार प्रसार बढी हुने भयो, अलिकति तपाईँको प्रभावशाली नेताहरूको जमघट त्यहाँ बढी हुने बित्तिकै स्वतः नेपाली जनताहरूको
हौ। जुन रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा जुन निर्वाचन हुँदैछ कार्तिकमा, त्यही निर्वाचनदेखि डराएर आत्तिएर रवि लामिछाने हतार हतार कृष्ण जन्माष्टमीको दिनै यता माथि ल्याउनु पर्यो।
हो हो अब उसलाई त्यहाँबाट नराखेको त्यहीँ राखिरहेको भए प्रचार प्रसार ज्यादा हुने भयो, प्रभावशाली नेताहरू त्यहाँ जाँदाखेरि अझै बढी प्रभाव पर्ने भयो त्यहाँको जनतामा। बरु सरलाई त सार्दैपछि त्यो भिडभाड कम हुन्छ, त्यो हुँदाखेरि हामीले प्रचार प्रसार गर्न पाउँछौँ भन्ने उद्देश्यले नै सरकारले रातारात ट्रान्सफर गरेको, नत्र पहिले गरिसक्थ्यो होइन। यद्यपि यो चुनाव नहुन्थ्यो भने, रूपन्देही 3 को चुनाव नहुन्थ्यो भने रविलाई ल्याउँदैन थियो यिनीहरूले।
जुन रवि लामिछानेले अपिल गरेको, जुन अड्डासारको विषयमा जुन अपिल गरेको र अदालतले अनुमति दिएको 40 दिनपछि सारिएको छ अड्डासार, त्यो पनि रवि लामिछानेको अनुकूल पर्ने तरिकाले नखु कारागार पुर्याइयो।
उनीहरूले जुन अहिले सार्नुको पछाडि भनेको चाहिँ रवि अथवा अरू आम व्यक्तिहरूको धारणालाई राखेर होइन, राज्यले सरकारले क्रेज
जुन रासपाको क्रेज देखेर रूपन्देही 3 को त्यही देखेर तर्सिए होइन?
देखेर त क्रेज अझै बढ्ने भयो त्यहाँनिर, किन चुनाव त त्यहाँ हुँदैछ होइन।
हो
त्यो कारणले गर्दाखेरि उनलाई यता सारिएको भनेको के बुझ्नु पर्यो हामीले भन्दाखेरि रविकोले जुन तपाईँको एउटा म आउँछु, मलाई काठमाडौँ सरुवा गरियोस् भन्ने मागलाई मध्यनजर गरेर होइन होइन, आफूलाई अनुकूल कसरी पर्छ भन्ने उद्देश्यले, नत्र भने उहिले सार्थ्यो नि त यिनीहरूले।
हो हो सार्थे।
उनले सार्नलाई ठिक परेर तपाईँको सबै कुरा कन्फर्म भन्दाखेरि ब्रेक गरेको हो।
अदालतले अनुमति दिइसकेका थियो, गृह मन्त्रालयको ठाडो निर्देशनमा रोकिएको थियो भन्ने समाचार आइरहेका थिए।
ठाडो निर्देशनमा अदालतले जुन तपाईँलाई उसलाई सरुवा गर्नुपर्छ भनेर अदालतले फैसला अथवा आदेश गरेको ठाउँलाई पनि गृह मन्त्रालयको ठाडो निर्देशनमा उनलाई रोकिएको हो। तर अहिले पछिल्लो समयमा गएर जहाँ क्रेजहरू ज्यादा भइसकेपछि त्यो क्रेजलाई चाहिँ हटाउनको निमित्त र कम गर्नको निमित्त चाहिँ उनलाई यता सारिएको, त्यति हो।
सकियो। रवि लामिछानेको जुन क्रेजलाई दबाउन कोसिस गरियो, रवि लामिछाने अड्डासार गरियो, तर रूपन्देही निर्वाचन क्षेत्र निम्ति त झन् रविमय भएको छ। रवि लामिछाने उम्मेदवार 9वटा उम्मेदवार आकाङ्क्षीहरू घर घर कुदिराखेका छन्, हिँडिराखेका छन्, जनतासम्म लोकप्रिय भइराखेका छन्। सक्यो त सरकारले रवि लामिछानेको त्यो राजसभाको क्रेजलाई दबाउन?
होइन, यो सरकारको त धोती खुसिसक्यो, यो त नाङ्गै छ क्या, कुरा बुझ्नु भएन। यो के हो भनेदेखि यो रासपालाई सकाउनको निमित्त रविलाल थुन्देपछि तितर बितर हुन्छ र उनलाई तपाईँहरू सहकारी ठगको ट्याग लगाएर त्यहाँ फसाउन पाइयो भने होइन, यो पार्टी तितर मितर हुन्छ र नेपाली जनताले विकल्प भेट्दैन हामी नै हो भन्ने पाराले जुन तरिकाले त्यो एउटा त्यो खालको त्यो एउटा गोटी चाले नि, त्यो गोटी ठ्याक्कै उल्टो पऱ्यो क्या, पासा उल्टो पर्थ्यो।
होइन, कसरी नाङ्गै देख्नुभयो तपाईँले? हो हो
त्यसले गर्दाखेरि मैले भन्ने गरेको छु व्यक्तिगत रूपमा उनलाई धेरै कष्टहरू भयो होला होइन, रविलाई धेरै समस्या होला छ त्यहाँनिर, नभएको होइन, जेलमा बस्दा त घर बसे जस्तो त हुँदैन, दुःख त छ उनलाई।
हो हुँदैन।
तर उनलाई व्यक्तिगत धेरै कष्ट दुःख भए तापनि पार्टीलाई चाहिँ यिनीहरूको कारणले गर्दा पार्टी राइज भयो, कुरा बुझ्नु भएन।
हो हो
यिनीहरूको कारणले गर्दा पार्टी प्रचार प्रसार भयो, यिनीहरूको कारणले गर्दा नेपाली जनतामा अझै बढी क्रेज बढ्न गयो। किन रासपाको भन्दाखेरि भनेको यिनीहरूले के गरे, यिनीहरूले तपाईँको एक किसिमको प्रतिशोधपूर्ण व्यवहारहरू यिनीहरूले गरे। जुन प्रतिशोधपूर्ण व्यवहारको कारणले गर्दाखेरि के भइरहेछ, सहकारीका मुख्य सञ्चालक भनाउँदाहरू र सहकारीलाई मुख्य रूपमा तपाईँ सहकारीलाई ठग्ने ठगहरू चाहिँ तपाईँको अहिले 1 घन्टा 2 घन्टाको बयानपछि 2 लाख 4 लाख 5 लाख 10 लाख धरौटीमा छुटेर उनीहरू मोज गरिरहेका छन्।
हजुर।
तर सहकारीमा गोरु बेचेको साइन, हिजोको कुरा, हिजो अस्तिको कुरा, जीबी राईको जेठान होइन के बमजम होइन, जो चाहिँ सहकारीको स्वर्ण सहकारीको संस्थापक अध्यक्ष छन् उनी होइन, त्यो सहकारीको सबभन्दा ठुलो घोटाला केसमा मुछिएको व्यक्ति जसलाई यो सरकारले 5 महिना 8 महिनादेखि चाहिँ तपाईँको फरार अभियुक्त भनेर राखिरहेको थियो, उनी अस्तिको दिन तपाईँ अदालत गए, एकै दिनमा गएर उनको तपाईँको बहस पनि भयो होइन, अनि 8 लाख कि 10 लाख रुपियाँ धरौटी राखेर उनी मजाले छुटे भने सहकारीको संस्थापक चाहिँ 1 घन्टा 2 घन्टाको गएर आफ्नो एउटा अनुकूलमा गएर बयान दिँदा पनि हुने, अनि आफ्नो अनुकूलमा छुट्न पनि मिल्ने, त्यो सबै कुरा सेटिङ मिल्ने होइन।
अहिले त जीबी राईकै जेठान भर्खरैको विषय, जीबी राईको जेठान एकै दिनमा छुटे। हो हो फरार अभियुक्त बनेर राखेको थियो, गए। बहस हुन्छ, थुन्सेको बहस हुन्छ, धरौटी खुल्छ, अनि मिल्ने
जो व्यक्ति चाहिँ सहकारी सदस्य पनि होइन त्यो व्यक्तिलाई सहकारी ठग भनेर थुन्ने, यहाँभन्दा ठुलो अपराध, यहाँभन्दा ठुलो प्रतिशोध दुनियाँमा कहीँ पनि हुँदैन। यो कुरा नेपाली जनताले मजाले बुझिसकेका छन्। अब त्यसो हुँदाखेरि अब यिनीहरूको धोती सर्लङ्ग खुसिसकेका छ, यिनीहरूलाई लाज छोप्न सक्दैनन्। कुरा बुझ्नु भएन। नेपाली जनताले झुक्किएर, नेपाली जनताले तपाईँलाई एउटा किसिमको आशा गरेर फ्याट्टै मत त हालिहाले, तर सारा नेपाली जनता अहिले आफूले आफूलाई धिक्कारिरहेछन्, किन भोट हाल्यौँ होला हामीले, एमाले काङ्ग्रेस जस्ता पार्टीलाई किन हाल्यौँ होला भनेर धिक्कार्दैछन् क्या, धिक्कार्दैछन्, पछुताउँदैछन्।
धिक्कार्दैछन् होइन, पछुताउँदैछन्। जुन अहिले यतिखेर जुन रवि लामिछानेले रूपन्देही कारागारबाट अड्डा सार गर्दै गर्दा रूपन्देही कारागारको जेलको भित्तामा लेखे कि उनले अब कृष्ण जन्मिने छैन, जन्मेकैहरू कृष्ण बन्नुपर्नेछ, यो कंसको राजमा अन्त्य गर्नलाई अब यही रवि जस्ता कृष्णहरू जन्मिनु पर्ने हो के हो, यो अलिक प्रश्न बनाइदिनुहोस् त।
त्यो शब्द सुन्दाखेरि सामान्य लागे पनि त्यसको धेरै ठुलो अर्थ छ होइन। त्यो अर्थ, त्यो शब्द भनेको भित्र मनदेखि त्यो खारिएर निस्केको शब्द हो क्या। वास्तवमा कंस कृष्ण पनि त कुनै मानवै थिएन त्यो बेला होइन।
थिए
उनले जुन खालको तपाईँलाई एउटा कंसहरूसँग लड्ने एउटा जुन खालको एउटा पहल कदमी लिए होइन, त्यो उनी सफल भए, किनभने सही काम गर्ने मान्छे जहिले सफल हुने हो नि त। त्यसो हुँदाखेरि अब कृष्ण भनेर राम भनेर जन्मिने होइन नि त। तपाईँ हामी जन्मेकाहरू नै राम र कृष्ण बन्नुपर्छ, अन्यायको विरुद्धमा डटेर लड्नुपर्छ। मानवता के हो, मानव भनेको के हो भन्ने कुरालाई बिर्सिनु हुँदैन। मानव भएर जन्मेपछि के सही र के गलत भन्ने कुरालाई छुट्याएर गलतलाई गलतै भन्न सक्ने हैसियत र सहीलाई सही भन्न सक्ने हैसियत, हिम्मत मान्छेमा हुनुपर्छ। अहिले उनले बोल्दै गरेको शब्दको तपाईँलाई एउटा सारांशमा उनले भन्न खोजेको तार्किक अर्थ भनेको यही नै हो।
जुन रवि लामिछानेले जुन भन्नुभयो अब कृष्ण जन्मिने छैन, जन्मेकैहरू कृष्ण बन्ने छन् भन्दै गर्दा अब के त यो भ्रष्टाचारको जालो डुङडुङले गनाएको फोहोरी राजनीतिलाई सफा गर्ने त्यो एउटा आँट हिम्मत, त्यो एउटा जुन भिजन देख्नुहुन्छ रवि लामिछाने राजसभामा त?
यस्तो छ, अब यी ठुला दलहरू जुन 36 वर्षदेखि सँगै बसेर यिनीहरू मिलिजुली जुन भागबन्डामा यिनीहरूले राजनीतिमा तपाईँ एक किसिमको घिनलाग्दो खेल खेल्दै आए, नेपाली जनतालाई लुट्दै र नेपाली जनतालाई चुस्दै आए।
हो
त्यसरी यो दलमा भएका मान्छेहरू लगभग तपाईँका माथिल्लो तहका नेताहरू कोही पनि चोखा छैनन्, यी सबै भ्रष्टाचारमा मुछिएका छन्।
छैन,
त्यसो हुँदाखेरि यिनीहरूबाट भ्रष्टाचारको अन्त हुँदै हुँदैन, कुरा बुझ्नु भएन, हुँदै हुँदैन। नेपालको सबैभन्दा ठुलो तपाईँलाई शत्रु अथवा सबैभन्दा ठुलो तपाईँको ल्याकिङ, सबैभन्दा ठुलो कमजोरी र नेपालको पछि पर्नुको सबभन्दा ठुलो रिजन कारण भनेकै तपाईँको भ्रष्टाचार हो। भ्रष्टाचार कसले गर्यो? यी सबैभन्दा बढी भ्रष्टाचार गर्नेको राजनीतिक दलहरू भए।
भए
राजनीतिक दल को? यिनै हामीले औँलामा गर्न मिल्ने व्यक्तिहरू र त्यसका आसेपासेहरू।
हो
त्यसो हुँदाखेरि जबसम्म यिनीहरू पूर्ण रूपमा क्लिन हुँदैनन्, यिनीहरूलाई पूर्ण रूपमा राजनीतिबाट बहिष्कार गरिँदैन र नयाँ तपाईँलाई एउटा इनर्जेटिक र अर्ग्यानिक युवा र युवा नेतृत्वहरू जुन अहिले 21औं शताब्दी सुहाउँदो पढे लेखेका भिजनरी पर्सनहरू आउँदैनन्, तबसम्म यो देश बन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। त्यसो हुँदाखेरि अबको विकल्प भनेकै तपाईँको नयाँ शक्तिहरू हो, नयाँ दलहरू हो होइन।
सकिँदैन,
त्यसमा हामीले एउटा राम्रो विकल्पको रूपमा चाहिँ रासपालाई लिन सक्छौँ, रवि लामिछानेलाई लिन सक्छौँ। किन रवि लामिछानेमा अहिले पछाडिको समयमा उनलाई पुरै सरकार नै लागेर एउटा व्यक्तिप्रति सरकार लाग्नु भनेको कतिसम्मको तपाईँलाई त्यो अन्यायपूर्ण कुरा हो क्या। सरकार यसरी एउटा व्यक्तिको पछि लाग्न मिल्छ? जसरी तपाईँले जुन तरिकाले सरकारले रविलाई पछि लखेटेको लखटे लखटेको लखटे गर्यो नि, अन्तत्वगत गएर के भयो? रविलाई नै फाइदा भयो होइन। नेपाली जनताले यिनीहरूको वास्तविकतालाई निहाल्न पाए, यिनीहरूको वास्तविकतालाई बुझ्न पाए र नेपाली जनताले यिनीहरू वास्तवमा कतिसम्मका कुख्यात अपराधी रहेछन् भन्ने कुरा नेपाली जनताले पत्ता लगाउँदै गए, ताकि यिनीहरूको आँखा अगाडि तपाईँको जिउँदै इँटा भट्टा लगाएर 23-24 जनालाई मान्छेले डराएर मार्ने पोल्ने मान्छे यिनीहरूको नजरमा निर्दोष हुन्छ, निर्दोष देखिन्छ।
निर्दोष देखिन्छन्।
तर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर देश र जनताको लागि केही गरौँ भनेर अगाडि बढ्ने र देशमा भएका कुतत्वहरूलाई हटाउनुपर्छ, कुरीतिहरूलाई हटाउनुपर्छ र यो देशमा भएको भ्रष्टाचारको चाहिँ खिलाफमा जानुपर्छ र ठुल्ठुला फाइलहरूलाई तपाईँको लुकाइएको छ ती फाइलहरूलाई अगाडि खोल्नुपर्छ भन्दाखेरि रवि लामिछाने यिनीहरूको सबैभन्दा ठुलो दुश्मन हुन पुगे नि त होइन। यद्यपि रवि लामिछाने तपाईँको गृहमन्त्री नभइदिएको भए होइन, अथवा गृहमन्त्री भएर पनि यिनीहरूसँग मिलिदिएको भए र यिनीहरूसँग बाँडीचुडी खानेकुरामा कित्तामा उभिदिएको भए र इमानमा नेपाली जनतालाई जुन वचन दिएर उनी सत्तामा गए र नेपाली जनतालाई उनले यिनीहरूले जस्तै गरेर धोका दिएको भए आज प्रधानमन्त्री हाई हाईका प्रधानमन्त्री भइरहन्थे।
रविले जनताको आवाज बोलेकै कारणले यो अवस्था पर्यो होइन? हो
रवि लामिछाने। यो कुरा क्लियर छ, हो अफर गरेकै हो।
अफर त गरेकै हो काङ्ग्रेसले।
त्यो भएर यिनीहरूसँग मिलेको भए तिमीहरूको फाइलमा केही पनि गर्दिनँ होइन, तिमीहरूलाई म अप्ठ्यारोमा पार्दिनँ, ल ठिकै छ मिलिजुली अघि बढौँ भनेर उनले तपाईँ इमानमा बिकेको भए, डगमगाएको भए आजको तपाईँलाई प्रधानमन्त्रीको कुर्सीमा आज पनि रवि लामिछाने हुन्थे। तर उनले नेपाली जनतासँग गरेको बाचा र नेपाली जनतासँग गरेको मनदेखि रोएर आँसु झारेर गरेको त्यो एउटा किसिमको सङ्कल्प, त्यो सङ्कल्पलाई छातीमा राखे, बरु म सकिनु पऱ्यो सकिउँला, मर्नु पऱ्यो मरौँला, तर राज्यको लागि म धोका दिन्न, राज्यले कहिले पनि नेपाली जनताले धोका पाउनुहुन्न। अब नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्दै नेपाली जनताका माथि जुन खालका अहिले प्रपञ्चहरू भएको छन्, नेपालमाथि नेपाल आमालाई जुन तरिकाले अपहरण गर्ने काम र नेपाली जनतालाई तपाईँको नेपाललाई लुट्ने काम भएको छ, त्यो लुट्ने काम चाहिँ बन्द गरिनुपर्छ। र जसरी सारा तपाईँको आजको तपाईँको यङ जेनेरेसन युवाहरू, पढेलेखा युवाहरू जुन अहिले 21औँ शताब्दीका तपाईँलाई त्यत्रो पढेका युवा भन्दा त्यत्रो क्षमतावान युवाहरू हो नि, सारा युवाहरू विदेशिँदै गर्दा त्यो क्षमतालाई रोक्नुपर्छ र स्वदेशमै केही गर्नुपर्छ भन्ने खालको सोच राख्दाखेरि आज उनको आँखाको तारो बनेका हो नि त होइन।
हो हो,
उनीहरू अब के भयो, अब हामी सकिनुपर्छ, उनीहरू सचिन तयार भएनन् क्या कुरा, उनीहरू सचिन तयार भएनन्, उनीहरू अब हामी सकिनुपर्छ, हामी सकिनुभन्दा यसलाई सकाउनुपर्छ भनेर यिनीहरू उल्टो गेम खेल्न लागे।
सच्चिने सङ्केत देखिन यिनीहरूमा, अवस्था बन्दैन यिनीहरू सकिने
जुन कारणले गर्दा मैले भने यिनीहरूको बहसमा हुन्थेन रविलाई उसले सिधाइसक्थे यिनीहरूले, कुरा बुझ्नु भएन, यिनीहरूको बहसमा नभएको भएर मात्रै हो।
हो
तर त्यो खालका चल, त्यो खालका चाल तपाईँको भन्नु, त्यो खालका चलखेलहरू नभएका होइनन्, अझै पनि भइरहेका छन्, कुरा बुझ्नु भइरहेको छन्।
भइरहेका छन्। जुन यतिखेर रवि लामिछानेलाई जुन ललितपुरमा रहेको नखु कारागार जुन सेन्ट्रल जेलमा ल्याइयो, त्यसपछि भेट्न जानेहरूको पनि लहरो चलिरहेको छ। यतिखेर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भेट्न गइसकेपछि एक हिसाबले राजनीतिमा निकै हलचल मचिएको छ, एक हिसाबले उथलपुथल हुने अवस्था छ। र पछिल्लो समय संसदमा रवि लामिछाने विरुद्ध निकै कुर्लिएका गगन थापा गुमनाम बनेका थिए र एक्कासी आएर संसदमा आएर जुन आक्रोश पोके सात सातवटा अदालतबाट जुन रवि लामिछाने पूर्वपक्ष गएका व्यक्तिहरूको एउटा ठगको पछि चाहिँ घुमिरहनु यो चाहिँ उचित भएन भन्ने तरिकाले जुन दियो, जुन एउटा पूर्व प्रधानमन्त्री जस्ता व्यक्तिहरू कसले चाहिँ पहिला भेट्ने भनेर चाहिँ ढ्याप गर्ने भनेर चाहिँ जुन गगन थापाले भने, यो आक्रोशलाई कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो छ, गगन थापाको त म के भन्छु भने गगन थापाको त सिङ्गो त्यो शरीर मात्रै गगन हो होइन, गगनको दिमागभित्र त अहिले रवि बाहेक केही पनि छैन क्या, कुरा बुझ्नु भएन। उसको दिमागै तपाईँको रवि बाहेक केही पनि छैन, त्यो दिमाग बरबराउँछ क्या उसको, कुरा बुझ्नु भएन।
यत्तिकै बराबर आउँछ,
कुनै बेला तपाईँको मसँग प्रमाण देखाइदिउँ भनेर सेतो पेपर देखाएर कुर्लिने गगन थापाले त्यो प्रमाण देखाउन सके त सकेन नि।
सेतो कागज लिएर हल्लाउँथे संसदमा, सकेनन्।
अर्को कुरा, अहिले तपाईँको नेपाली जनता माझमा अनुहार देखाइसक्नु छैन, कार्यकर्ताको माझमा अनुहार देखाइसक्नु छैन, लुकेर भागेर हिँड्नु परेको छ।
भन्न थालिसके, प्रमाण हराएको मान्छे कता गयो?
हो, लुकेर भागेर हिँड्नु परेको छ, आफ्नो क्षेत्रमा गएर उभिएर बोल्न सक्ने हिम्मत छैन होइन, त्यो साहस अहिले उसँग छैन।
छैन।
अनि तपाईँको अहिले संसद हलमा होइन अनपढहरूको, त्यो एउटा भेडा बाख्राहरूको र पार्टीका झोलेर झम्टे चम्चाहरूको सहारा लिएर कुर्लिएर हुन्छ गगनले। ए बाबा, त्यत्रो गगन थापा त्यसरी बोल्ने मान्छेले अहिले किन नबोलेको त? जीवी राईको जेठान तपाईँको संस्था के अरे सहकारीको स्वर्णरस सहकारीको संस्थापक अध्यक्ष होइन, सबभन्दा ठुलो घोटाला केस उसैको नाममा फाइल दर्ता थिएन।
हो हो,
ऊ आजसम्म 8 महिनासम्म फरार सूचीमा हुँदाखेरि उनीहरूकै कहाँ बसिरहेको थियो त, किन नसमातेको?
बसिरहेको थिएँ।
अहिले सबै कुरा प्रपञ्च मिलाएर, सबै कुरा सेटिङ मेटिङ मिलाएर अनि त्यसपछि उसलाई अदालतमा उपस्थित गराउने, अनि 3 घन्टादेखि 4 घन्टाको बयानमा सामान्य बयानले यस्तो गरेर 8 देखि 10 लाख रुपियाँ तपाईँको धरोटी राखेर छुट्ने।
हो हो,
तर 5-5 करोड धरोटी बुझाएका रवि लामिछाने लगेर जेलमै कोच्नुपर्ने कहाँको नियम हो यो होइन? गगनको घरमा श्रीमती छन् भने, गगनको घरमा उसको आफन्त छन् भने, उसको छिमेकी छन् भने लाज मान, शरम मान अलिकति होइन। आफन्तहरूले पनि भन्दा हो नि त होइन। तिमी बाख्राको ट्याग लागेका बाख्रे कति कराउँछौ? जनताको कुरा पनि सुन, जनताले के भन्दैछन्? 45 लाखभन्दा बढी जनताले हस्ताक्षर गरिसके, ती जनता घाँस खाने होइनन्। बरु तिमी चाहिँ बाख्रा खाएर बाख्रा बोकेर तिम्रो दिमाग चाहिँ बाख्रा भयो होला, तर नेपाली जनता बाख्रा भएको छैन।
होइन, यो त ठगहरूको भिडियो अरे
नेपाली जनता विवेकशील नेपाली जनता छ, उसले विवेक पुऱ्याउँछ। त्यसो हुँदाखेरि सोचेर बोल भन्ने गर्नुहोस् न। गगनजीको घर परिवारका मान्छेले लाज शरम मान्ने गर क्या अलिअलि होइन। अब प्रचण्ड भेट्न जाँदा के को आपत्ति? मनलाई आफू पनि भेट्न गयो हो त होइन। यो देशका तपाईँको राजसभाका सभापति हुनु उनी, यो देशमा तपाईँको दुई दुईचोटि उपप्रधान तथा गृहमन्त्री भएका मान्छेहरू उनी, दुई दुईचोटि नेपाली जनताले अहिलेसम्मकै रेकर्डमा सबैभन्दा बढी मत दिएर पठाएका मान्छेहरू उनी होइन।
गृहमन्त्री। हो
राजनीतिमा आउनुभन्दा पनि पहिला धेरै नेपाली जनतालाई उद्धार गरेर सेवा गरेर आएका मान्छेहरू उनी।
हो,
यिनी जस्तो तपाईँको शेरबहादुरको पछि लागेर होइन, शेरबहादुर देउवाको पछि लागेर ढुङ्गा हानेर अर्काको सिसा फुटाएर होइन, अनि तपाईँको विद्यालयमा र तपाईँ युनिभर्सिटीमा गरेर त्यो धाँधली मजाएर दुनियाँ तपाईँको विद्यार्थीहरूको पढाइ बिगारेर नेता भएको मान्छे होइन रवि लामिछाने। यो कुरा बुझ्नुपर्छ होइन। रवि र गगनलाई तुलना गरेर मिल्छ?
गगनले आफू म यति वर्षदेखि राजनीति गरेँ भनेर फुइलाएर हुन्छ, नापेश्वर अहिलेसम्म को लगायो, कति के के गर्यो त अहिलेसम्म। अनि अहिले तपाईँको खालि रविको फोटोकपी बोक्ने अनि रविको पुच्छर निमाटेर हिँड्ने कामहरू छैन, गर्नु पर्दैन। 24 घन्टा गगन के अरे जीवी खोइ जीवी खोइ भन्ने यिनै गगन होइनन्। आज एक वर्ष क्रस भई हुन लागिसक्यो सरकार बनेको आफ्नै पार्टीको, आफैले लिएर गएर लेखकलाई गृहमन्त्री बनाएको होइन। त्यो लेखक त छेउमै बस्ने होला नि त, त्यो लेखकलाई सोधै हुन्छ त खोइ गगन जीवी राई भनेर, गगनले सोध्न सक्दैनन् त्यति। त्यसो हुँदाखेरि नेपाली जनता लाटा छैनन्, बोल्नुभन्दा पहिला सोचेर बोल्ने गर्नु। त्यो एउटा त्यो संसद हल भनेको यिनीहरूको बाउको ठेक्का, यिनीहरूको बाउको बिर्ता होइन। नेपाली जनताको काम गर्नलाई, नेपालको पोलिसी बनाउनलाई, नेपाली जनतालाई कहाँ कहाँ अप्ठ्यारो परेछ त्यो कुरा हेर्न पठाएको नेपाली जनताले, त्यहाँ गएर रवि लामिछानेको कुरा काटेर बस्नलाई पठाएको होइन। यो कुरा यिनीहरूले बुझ्नुपर्छ
तर यसरी रविमाथि नै जुन कुर्लिनु पर्ने, रवि कोही विषयलाई लिएर उठान गर्नुपर्ने, उफ्रिनु पर्ने, कतै गगन थापा आफ्नो राजनीतिक सङ्कट देखेर यसरी बरबराउँदै हिँडेका त होइनन् कतै?
होइन। यिनीहरूको हैसियत के भयो त देख्नु भएन? यिनीहरूको हैसियत भनेको रविलाई बोकेर हिँड्ने बाहेक केही त छैन रहेछ होइन। आज तपाईँको एउटा व्यक्ति होइन रवि लामिछाने होइन, यो पार्टीको महामन्त्री भन्ने, यो पार्टीको हुनेवाला प्रधानमन्त्री भन्ने, यो देशमा तपाईँको राज्य गरेको र यसको यो देशको मसिया मह्यौँ भन्नेहरू 24 घन्टा किन रवि लामिछानेको पछि लाएर हिँडिरहेछन् त होइन?
हो हो
त्यसो हुँदाखेरि रवि लामिछानेलाई बोक्दै गर्दाखेरि यिनीहरूको हैसियत कहाँ छ भन्ने कुरा नेपाली जनताले देखेनन् भनेको होइन।
हो
त्यत्रै ठुलो हिम्मत भएदेखि अब जाउँ न चुनावमा, 84 चुनावमा जनताले हैसियत देखाइदिइहाल्छन् त होइन। अहिले यिनीहरूले जुन तपाईँको अहिले रविलाई लिएर गएर तर थुनेको होइन, ठग भनेर थुने होइन, यिनीहरूले भन्दैछन् ठग, फेरि यिनीहरूले भन्दैछन् एउटा पनि प्रमाण भेटिएन होइन।
हो हो हो
यिनीहरूले भन्दैछन् रवि दोषी हुन्, यिनीहरूले भन्दैछन् सहकारीबाट एक रुपियाँ पनि लोन लिएको हामीले रेकर्ड भेटेनौँ।
हो भन्छन्।
यस्ता पातकीहरू होइन, यस्ता दुई जिब्रेहरू, यो खालको तपाईँलाई जाल झेल गर्ने तपाईँको षड्यन्त्रकारीहरूले भनेको कुरालाई नेपाली जनताले पत्याउँछ त आज
तर यतिखेर त पछिल्लो समय निकै चर्चा छ कि गगन थापा अब काङ्ग्रेसको सभापति बन्ने हल्ला छ नि त, यसलाई कसरी हेर्नु भएको छ?
होइन? सभापति बने पनि के भयो होइन, सभापतिभन्दा माथि अर्को बने पनि के भयो होइन? सबभन्दा पहिलो कुरो नेपाली जनताले उनको आँखाबाट हेर्नु न, उनको आँखाले नेपालीलाई एउटा तपाईँको समृद्ध नेपाल बनाउन के छ त उनीसँग भिजन, के छ त भिजन?
भिजनै छैन, भिजन नभएका व्यक्ति हुन् कि गगन थापा?
अहिले तपाईँलाई एक वर्ष हुँदै गर्दाखेरि यिनीहरूले के काम गर्यो त?
भिजन देख्नुहुन्न उनमा, काङ्ग्रेसका महामन्त्री हुने यतिखेर।
अरू रविलाई थुन्ने बाहेक, रविलाई थुन्न बाहेक, कुलमान घिसिङलाई गलत्याउन बाहेक होइन। आज हेर्नुहोस् त बिचरा त इन्दिरा राणालाई तपाईँलाई कसरी तपाईँलाई उसलाई त्यहाँबाट पदबाट निकाल्ने, हामीले हालुमाली गर्न पाएनौँ भनेर खाली पेरो हस्ताक्षर गरे, त्यो पनि भएन भनेर हेर्नुहोस् त अहिले लाजै मर्दो।
खाली पेपरमा हस्ताक्षर गर्नसम्म लगाइयो, बहुमत पुगेन, हटाउन सकेनन्।
अहिले तपाईँको मानव बीचबिखनको मुद्दा दायर गरेर तपाईँलाई छानबिनको समिति गठन गरेर कहाँबाट फसाउन सकिन्छ भनेर त्यो खालको घिनलाग्दो खेल यिनीहरूले खेलिरहेका छन्।
हो
ए बाबा भोलि मर्नुपर्छ के, यो संसारमा बाँचिरहने कोही पनि होइन होइन। त्यसो हुँदाखेरि सबैभन्दा पहिला कुरा अरूलाई गलत भनेर देख्नेले आफू कति सही छु भन्ने कुरा पनि खोज्नुपर्छ होला नि त होइन।
हजुर।
र अर्को कुरा मै हुँ राम्रो, मै हुँ भनेर कसैले तपाईँ भन्नुहोस्, आफैले मपाई भन्नेहरूले नेपाली जनताले अहिले कुन हैसियतमा हेरिरहेका छन् भन्ने कुरा त बुझ्नुपर्छ होला नि त, त्यति क्षमता छ भने होइन। नत्र भनेदेखि तपाईँको एउटा देशलाई बनाउनु पर्ने कहाँ छ, नेपाली जनताको समस्या कहाँ छ, देशमा तपाईँको नयाँ रणनीतिहरू ल्याउने कथा कहाँ हो कहाँ हो, ए बाबा खालि कहाँ चलखेल गर्न पाइन्छ, कहाँ घुस खान पाइन्छ, कहाँ राज्य पैसा लुट्न पाइन्छ भन्ने दाउमा मात्रै दगुर्ने, अनि देशमा के गर्छु भन्ने युवा, तपाईँ हामीसँग युवाको पछि लहट्ने
हो। जुन यतिखेर अब जुन रवि लामिछानेकी श्रीमती निकिता पौडेल आफ्ना श्रीमान नखु कारागारमा असुरक्षित छन् भन्दै फेरि उच्च अदालत पुग्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? के अब रवि लामिछाने कारागारभित्र रहेका रवि लामिछाने असुरक्षित छन्, असुरक्षित महसुस गर्नुभयो?
होइन। यिनी होइन, उनलाई असुरक्षित किन भनेदेखि राज्यले कस्तो हुन्छ भने राज्यले एउटा हेर्ने दृष्टिकोण हुन्छ क्या होइन, सहीलाई सही र गलतलाई गलत भन्ने हेर्ने दृष्टिकोण राज्यको हुनुपर्छ। तर राज्य नै बैरी भयो होइन, त्यही राज्यले थुनेको छ होइन, जुन राज्यमा थुनेको छ जहाँ चाहिँ तपाईँको प्रचण्डले भेट्न जाँदाखेरि किन भेट्न दिस भनेर बिचरा त्यो गरिब नेपालीको छोरो, एउटा कमठ नेपालीको छोरोलाई रातारात डोल्पा सरुवा गर्ने, 12-1 बजे राति सरुवा गर्ने र यिनीहरूले आफ्नो मातहतको र आफूले भनेको मान्ने गोटीलाई लगेर त्यहाँनिर राख्दाखेरि जो सुकैले पनि त उनी असुरक्षित छन् भन्ने कुरा त फिल गर्न सक्ने भयो त होइन।
हो, सरुवा गरियो,
उनी त श्रीमान हुन्, श्रीमती हुन् नि त।
हो
उनले राज्यले गरेको विभेदपूर्ण जुन खालको त्यो प्रपञ्चहरू त उनले नाङ्गो आँखाले देखिरहेको छ नि त यो कुरा।
देखिएको छ।
त्यो देख्दाखेरि देख्दा देख्दै तपाईँ हामी जो म भन्दैछु, मैले एकचोटि हात मिलाएको छैन, एकचोटि भेटेको छैन होइन, प्रत्यक्ष देखेको पनि छैन, एकचोटि टेलिफोनमा कुरा पनि भएको छैन, फेरि पनि त उनीमाथि भएको तपाईँलाई आतङ्कप्रति हामीलाई रिस उठ्छ भने उनी त श्रीमती हुन् नि त।
हो, पछिल्लो समय रवि लामिछानेको स्वास्थ्यमा पनि त्यति राम्रो छैन, स्वास्थ्यमा पनि समस्या छ, उहाँ बिरामी पनि हुनुहुन्छ भन्ने हल्ला छ। र त्यसैमा जुन रवि लामिछानेकै जुन असुरक्षित भइरहँदाखेरि अब त प्रश्न उठ्यो नि त, होइन?
होइन, प्रश्न सबैभन्दा पहिला कुरो यो राज्य
रवि लामिछानेको अब कारागारभित्र सुरक्षाकर्मीको घेराभित्र रहेका व्यक्ति सुरक्षित छैनन् भनेपछि अब के गर्न
यिनीहरूमा थोरै पनि नैतिकता, इमान्दारिता, मानवता हुन्छ नि, त्यो संस्कार हुन्थ्यो भने नि नेपाली जनताले 40 लाखभन्दा बढी नेपाली जनताले हस्ताक्षर गरेनन् होइन।
गरे?
त्यो नेपाली जनताले यिनीलाई भेडा देख्ने, नेपाली जनतालाई किरा मकोडा देख्ने होइन।
नेपाली जनता त्यो 30 35 लाख 40 लाख हस्ताक्षर छ नि, त्यो ठगहरूको भिडियो मुकुल ढकालले के भने तपाईँलाई थाहा छ? एक कार्यक्रममा रवि लामिछानेको राजनीतिक मृत्यु भइसकेको छ, रवि लामिछानेको राजनीति सिद्धिसकेको छ। यो कुनै हाम्रो परम्परा संस्कृति अनुसार एउटा घरमा मान्छे मरेपछि 30-40 दिनसम्म जुन मान्छे गइन्छ जुन बस्नको लागि, त्यही भिड चाहिँ यो हस्ताक्षरको भिडियो भनेर मुकुल ढकालले भनेका छन्।
मुकुले भने त को, म त्यसलाई त चिन्दिनँ होइन, त्यो त म त होइन, त्यो त पागल हो होइन।
पूर्व महामन्त्री।
पागलको कुरा गर्नु हुँदैन, बिचरा उसलाई त ट्रिटमेन्टको खाँचो छ, उसलाई उपचारको खाँचो छ। पागललाई सबैभन्दा बढी माया गर्नुपर्ने पशुलाई र पागललाई हो के, किन पशुले पनि बिचरा त्यो त्यति ज्ञान पुऱ्याउनु पाउँदैन। अनि पागल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसलाई के गर्दैछु नि थाहा हुँदैन क्या, बिचरा पागल हुँदाखेरि त त्यो जब दिमागले काम गर्दैन नि, ऊ त पशु सोच सरह हुन्छ।
हो
त्यो हुँदाखेरि बच्चा, पागल अनि पशुलाई चाहिँ त्यति नै माया गर्नुपर्छ भन्ने भन्छन् भन्ने एउटा भनाइ छ। त्यो हुँदाखेरि मुकुल ढकाल त पागल हो, बौला हो, त्यो दिमाग खुस्केको गजडी हो। त्यो गजडीको कुरा सुनेर त्यसको विषयमा हामीले टाइम बर्बाद गर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले बनाएँ, स्थापना मैले गरेँ भन्दैछन्, विधि विधान मैले बनाएँ।
होइन, यस्तो छ, सबभन्दा पहिला कुरो कस्तो हुन्छ भने बाउले पनि छोरालाई जन्माएपछि रोडमा लगेर छोरो भने त बाउ हुँदैन क्या, कुरा बुझ्नु भएन। जन्माउनु त जसले पनि जन्माउला नि, तर त्यसको कर्तव्य पनि त पुरा गर्नु पर्ला नि त होइन।
हो पर्ला।
बच्चालाई लिएर गएर नाङ्गै लगाएर रोडमा लगेर बेच्ने, रोडमा लगेर फाल्ने होइन, अनि बच्चालाई लगेर नदिया फाल्ने त बाउ हुँदैन होला, जन्माउँदैन बाउ हुन्छ र कर्तव्य पनि पुरा गर्नुपर्छ होला नि त।
हो हुँदैन, हुँदैन।
त्यसो हुँदाखेरि कुनै बेला रवि लामिछानेसँग लागेर पार्टी एकीकरणको काममा लाग्यो होला होइन, त्यो कुरा हामी मान्छौँ।
हो
तर लागिसकेपछि पनि उनको सबैभन्दा पहिला पार्टीप्रति माया थियो भने उनीहरूले पनि चुप्पो लाएर बस्न सक्थ्यो होला नि त, पार्टीका पोजिटिभिटी कुरा गर्थ्यो होला नि त होइन।
हो हो
तर यहाँसम्म कि तपाईँको इन्डियालाई बेच्न पनि तयार भए होइन, म मलाई प्रधानमन्त्री बनाइदेऊ, म नेपाल तिमीलाई दिन्छु भन्न पनि भए, उसले भने भन्न समय नै भ्यायो।
हो।
त्यसो हुँदाखेरि यो पागल हो होइन। पागल ऊ त अहिले कस्तो छ भने अहिले जुन छटपटाएको छ क्या ऊ चाहिँ
यसको मतलब रवि लामिछाने राजनीतिको मृत्यु अन्त्य भएको छैन।
रवि लामिछानेको सुरुवात भएको छ बल्ल, कसरी मृत्यु हुन्छ? अब एक छत्र राज्य गर्ने नि उसैले हो, एक छत्र राज गर्ने उसैले हो, ए बाबा युवाले गर्ने हो।
एक सत्र राज गर्छन्, कसरी गर्छन् जेलभित्र भएका रविले?
यो अहिले मैले रवि लामिछाने कुरा गर्दाखेरि तपाईँले सम्झिनुहोस्, रवि लामिछाने व्यक्ति होइन, रवि लामिछाने एउटा विचार हो, युवाको प्रतिनिधित्व भन्ने कुरा बुझ्नुहोस्। त्यो रविभित्र तपाईँ हामी पनि रवि हो, कुरा बुझ्नु भएन। तपाईँ हामी पनि बालन हो, तपाईँ हामी हर्क हो, तपाईँ हामी गोपी हमाल हो क्या। त्यो तपाईँ हामी जति पनि परिवर्तनकारी युवाहरू छन् नि, त्यो सबै रवि हुन्, सबै बालन हुन्, सबै हर्क हुन्। हामीले यसरी बुझ्नु पर्यो। त्यसो हुँदाखेरि एउटा रविलाई थुन्दैमा आज के रविलाई थुन्देर पार्टी रोकिएको छ र?
छैन।
रविलाई थुन्दैमा तपाईँको अहिले तपाईँको के भन्छ सङ्गठन विस्तार रोकिएको छ र?
अहिले त कतिले भन्दैछन् र जुन जेल बाहिर भएका रवि भन्दा जेलभित्र भएका रवि खतरनाक हुन सक्छन् भन्ने जुन अहिले विश्लेषक भइरहेछ।
यस्तो छ। अब सबभन्दा पहिला रविजीले जुन खालको बाटो देखाउनु भयो, जुन खालको युवामा किसिमको जोस र जागर भर्ने काम गर्नुभयो, आज रवि जस्तै 101 युवा आइसकेको छ नि होइन।
हो
रविजीभन्दा पनि 101 खतरा युवाहरू आइसक्नु भएको छ नि त्यो नेतृत्व पङ्क्तिभित्र।
हो
त्यसो हुँदाखेरि रवि रवि नै हुन् क्या, कुरा बुझ्नु भएन। रवि भनेको एउटा युवाहरूको अहिले तपाईँको नयाँ परिवर्तनगामी शक्तिको एउटा आवाज हो, त्यो आवाजमा सबैले आवाज मिलाइरहेको अवस्था छ।
हो
त्यसो हुँदाखेरि आज यिनीहरूले तपाईँलाई बरबराउँदैमा, यिनीहरूले तपाईँलाई एक किसिमको चिटच्याट गर्दैमा, यिनीहरूले खल खल पसिना काट्दैमा र तपाईँको बेला बेलामा तपाईँको त्यो संसद हलभित्र बतुराउँदैमा बौलाउँदैमा हुनेवाला केही पनि छैन।
हो हो।
नेपाली जनताले जे हो त्यो बुझिसकेका छ
अब रवि लामिछानेको श्रीमती जुन उच्च अदालत पुगेकी छिन्, अब रवि लामिछाने छुट्ने अवस्था बन्ला जुन त्यहाँ उच्च अदालतमा जुन आफ्नो बिगो तिर्ने र असुरक्षित छन् भनेर जुन मुद्दा दर्ता गरेकी छिन्।
होइन। यो अदालतले राज्यले नछोडोस् न, राखिरहोस् क्या, 84सम्म राखोस् भन्छु मैले त, कुरा बुझ्नु भएन। उनी सुरक्षित चाहिँ हुनु पर्यो, राखोस्। सबैभन्दा पहिला कुरा अहिलेसम्म उनलाई एउटा पनि तपाईँको प्रुफ र प्रमाण भेटेको छैन। उनी सहकारी ठगीमा प्रत्यक्ष संलग्न
होइन, उनले बिगो तिर्छु भन्दा पनि बाहिर निस्किने अवसर संविधानले कानुनले दिएको त्यो अधिकार सहुलियत पनि प्रयोग गर्न नपाउने रहेछन् है।
होइन, नियमलाई प्रयोग गरेको भए र नियमलाई टेकेको भएदेखि बाहिर निस्किन्थे, तर नियतलाई टेकेपछि त के लाग्छ र भनेको क्या। मान्छेको नियतै खराब भएपछि त के लाग्छ र भनेको क्या। यिनीहरूको त नियतै त्यस्तो छ नि त, नियतै रवि लामिछानेलाई सिद्ध्याउने छ।
कानुन नीति नियममा चलेको छैन, नियतमा चलेको छ यो सरकार।
ए बाबा, नत्र भनेदेखि त्यही सहकारीको तपाईँलाई स्वर्णलक्ष्मी सहकारीको संस्थापक भागेको भनेर भगौडा भनेर फरार सूचीमा राख्ने, अस्तिको दिन टुप्लुक्क टुप्ले त्यहाँ टप्केको मात्रै के थिए, 2 घन्टा 3 घन्टामा उसको काम सिद्धाएर निस्किए, सकियो भने त्यो स्वर्ण लक्ष्मीको सदस्य सुद्धा नभएको रविलाई चाहिँ अहिले पनि तपाईँको सबै संसारकै सबभन्दा ठुलो ठग हो जस्तो गरेर राख्नुपर्नेको रिजन भनेको नियत होइन त, नियत हो नि त।
हो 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 सके।
यो नियत मात्रै बदनियत हो क्या, यो कुरा बुझ्नु होइन। यो बदनियतको कारणले गर्दा के भयो, आज नेपाली जनताहरूले यिनीहरूको वास्तविक चरित्र चाहिँ बुझ्ने मौका पाए के। अझै पनि नेपाली जनताले बुझिरहेको छन्। त्यसो हुँदा मैले के भन्छु, जहिले हात जोडेर यो सरकार नढलोस्, यो सरकार 84सम्म टिक्नुपर्छ। अझै यिनीहरू थुप्रै अत्याचारहरू, थुप्रै अपराधहरू र थुप्रै राजनीतिक घोटालाहरू गर्न बाँकी छ, गर्नुपर्छ। होइन भने नेपाली जनता साह्रै मनकारी नेपाली जनता छन्। आज यिनीहरूले पार्टी सरकार छोडे र तपाईँको अबको एक वर्ष के अरे चुनाव हुनुभन्दा 6 महिना पहिला अथवा 1 वर्ष पहिले सरकार छोडे भने 1 वर्षपछि जाँदाखेरि नेपाली जनताले बिर्सिसकेका हुन्छन् होइन। फेरि पनि उनीहरूको त्यो तपाईँको गोहीको आँसु होइन, जुन उनीहरूको एक किसिमको खोक्रो भाषणमा नेपाली जनताहरू अल्मलिहाल्छन्।
हो,
त्यसो हुँदाखेरि यिनीहरूले तड्कालो राख्नलाई, ताजा राख्नलाई, ताजा अपडेट नेपाली जनतालाई गराइराख्नलाई यो सरकार ढल्नु हुँदैन। यो तपाईँको यो अपवित्र गठबन्धनबाट स्वार्थले बनेको यो सरकारको जुन अडेको बनिरहेको सरकार छ नि, यो सरकार कन्टिन्यू टिक्नुपर्छ होइन। गगन जस्ता मान्छेहरू अझै पनि यसरी नै तपाईँको संसारभरि त डुक्रिनु भुक्नुपर्छ क्या, अनि मात्रै नेपाली जनताले वास्तविकता बुझ्छन्।
ठिक छ सर। उसो त हामी अन्तिममा छौँ। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जेलभित्र हुनुहुन्छ र राजसभाको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
यस्तो छ, राजसभाको भविष्य भनेको नेपाली जनताको हातमा हो क्या। राष्ट्रिय नेपाली जनता अहिले के छन् भन्दाखेरि अब नेपाली जनता
तर रवि बिनाको राजसभा छिन्न भिन्न हुन्छ, सिद्धिन्छ, पत्ता साफ हुन्छ भन्ने छ नि।
यस्तो छ, रवि बिना भने रवि भनेको कुनै पनि व्यक्ति फिजिकल मात्रै व्यक्ति हुँदैन क्या, विचार हुन्छ। मैले भने नि रवि एउटा विचार भयो क्या अब होइन। रवि अहिले बेला जेलमा राखेर, जेलमा राख्दैमा तपाईँको के रविको पार्टी ठप्प भएको छ त?
हो,
झन् बढी बढेको छ नि त, यो कुरा हामीले देखेका छौँ नि त। त्यसो हुँदाखेरि अझै पनि उनले जेलभित्रबाट पनि एक किसिमको ढाडस दिइरहेका छन्, स्कुलिङ गरिरहेका छन्।
अब के त रवि बिना रूपन्देही निर्वाचन जुन हात पार्ला, जुन लड्डु बाँड्ने त्यो अवसर बन्ला?
अब 100भन्दा माथि छ भने पर्सेन्टेज त्यो पनि भन्नु होला, 100% पार्छन्, त्यो दुई मात्रै छैन। यो त घोषणै गरेँ मैले, यसलाई चाहिँ तपाईँको 3 चोटि 4 चोटि बजाउनु होला, त्यसको विकल्पै छैन।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।